तपाईँहरू हेर्नुभएको छ रोड सो, म मनिषा तामाङको साथमा। र रोड सो आज आइपुगेको छ चोभार स्थित जलविनायक मन्दिरमा। र आज हामी यहाँ जलविनायक मन्दिरमा त आयौँ, तर हामी पनि अलिकति अचम्ममा परेका छौँ, किनकि यहाँ मन्दिरको अलिकति भग्नावशेष, मतलब मन्दिर भत्किएको रहेछ होइन। र यसको कन्स्ट्रक्सन चाहिँ पहिले सुरु भइसक्दा पनि केही कारणवश चाहिँ नि हुन सकेको छैन अहिलेसम्म कम्प्लिट होइन। र हाम्रो विस यही छ कि सकेभन्दा चाँडै नै यस मन्दिरको कन्स्ट्रक्सन कम्प्लिट होस् र हामी यहाँ फेरि घुम्न आउन पाऊँ। हेरौँ कि आजको हाम्रो जर्नी कस्तो हुन्छ। अब हामी यहाँ वरिपरि पनि जानेछौँ। So let's see how our journey goes. Let's begin the program. नमस्ते सर, हजुरको नाम?
नमस्ते, बल्केश्वर तुलाधर।
हजुर यस मन्दिरको पुजारी।
हजुर।
हजुर, त्यसो भए हामी यहाँ जलविनायक मन्दिरमा आयौँ होइन, अनि अब एकदम इम्पोर्टेन्स भएको मन्दिर हो होइन, त्यही पनि यो मन्दिरको जस के भन्छ अब अहिले चाहिँ बनाएर मर्मत भइरहेको रहेछ होइन, यसको बारेमा चाहिँ केही भनिदिनुहोस् न, किन यो चाँडै मर्मत भएको छैन अहिलेसम्म?
अब खोइ अब ठेकेदारले नि अब राम्रो काम नगरे भन्नु पऱ्यो। मान्छे पनि जनशक्ति कम, कहिले एकजना मान्छे आएर काम गर्छ, यत्रो मन्दिर बनाउनु दुईजना मान्छेले त सम्भव छैन। यो 76 जेठमा सक्नुपर्ने, यो सबै कम्प्लिट हुनुपर्ने, अहिलेसम्म एक तला गएको छैन।
यस मन्दिरको नाम जलविनायक मन्दिर हो होइन, अब यो नाम कसरी रहन गयो र यहाँ चाहिँ नि अब गणेश भगवान्को मूर्ति छ होइन, यसको बारेमा हामीलाई थोरै भनिदिनुहोस्।
हजुर। जलविनायक भनेको चाहिँ यो गणेशको मुनि जलको एउटा कुण्ड छ, जलमा बस्नु भएको भएर जलविनायक भनेको।
अनि यो कसरी पत्ता लाग्यो यस मन्दिरको बारेमा?
यो मन्दिर त कसरी अब कथा अनुसार त अब मञ्जुश्रीले पहिला यो डाँडो काट्दाखेरि पहिला यो गणेशलाई पूजा गरेर अनि डाँडो काटेको भन्ने सुन्नमा आएको छ है, हामी सुने हो। अब अनि जलमा बस्नु भएको भएर जलविनायक भनेको
अनि यहाँ मन्दिरलाई एकदम छोपेको छ, हेर्न मिल्दैन त्यो मूर्तिलाई
हो। त्यही कुण्ड हेर्नलाई विशेष पूजा गरेर मात्रै खोल्छ, अनि त्यहाँ पूजा गरेर हेर्ने।
हेर्ने हो।
हजुर।
ठुलो आकारको चाहिँ के हो त बाहिरको?
अब गणेशले खास भैरव बोकेर भन्छ यहाँ, जलविनायक गणेशले भैरवलाई बोकिरहेको। यो माथिको मूर्ति हामीले देखाएको छ नि, त्यो चाहिँ भैरवको मूर्ति भन्छ। अब पहिला पहिला त भित्रै त्यो भोग पनि काटमार पनि हुन्थ्यो, बोका हाँस कुखुरा।
गणेशको मन्दिरमा नि
भैरव बोका, गणेश चाहिँ तल भैरव माथि, त्यही भएर अनि अहिले सबै चलेको कारण त्यही हो। समयपछि जाँड रक्सी सबै चढाउँछ।
सबै चढाउनुहुन्छ त्यही भएर अचम्म। अब गणेशले त प्रायः जसो अब दुध मात्रै चढाउने जस्तो हुन्छ नि त होइन।
हजुर हजुर।
हजुर, त्यसो भए हजुरको विचारमा चाहिँ अब यो मन्दिर कम्प्लिट हुन कति समय लाग्ला अब?
अब यति नै लाग्छ भने भन्न सक्दैन, अनुमानै गर्न नसक्ने भइसक्यो। अब काम रोकेको एक महिना भइसक्यो। एउटा त्यो नागा एउटा राख्ने भन्थ्यो, अब त्यो नागा बनाउनै महिना दिन लाग्ने रहेछ। अब यो यस्तो चाहिन्छ भनेर त उनीहरू पहिल्यै तयारीमा राख्नु पर्ने नि त होइन, चाहिन्छ भनेर थाहा थियो नि त।
किनकि हामीलाई एकदम दुःख लाग्यो। अब हामी चाहिँ यहाँ चोभार स्थित गणेश मन्दिरमा आउने भनेर आयौँ होइन, आउँदाखेरि चाहिँ यहाँ सबै अब कन्स्ट्रक्सन भइरहेको त्यस्तो देख्दा कस्तो अलिकति मनै खिन्न भयो, यस्तो राम्रो
हजुर हजुर हजुर। जतिखेर आयो यसो हेऱ्यो त्यो जस्ता तस्तै न बढेको खालि भत्क्या मात्रै छ, बन्या भइन
जस्ता तस्तै। हजुर, यसको त अलिकति अब हाम्रो कम्युनिटी पनि सँगै लागेर त्यस्तो केही गर्न मिल्थ्यो कि?
छ। एउटा हाम्रो समिति त छ, हामीले पनि भन्नुहुन्छ अब ठेकेदारलाई गर्नु पर्यो भनेर भन्यो, हुन्छ गरिरहेको छु भन्छ। पुरातत्व विभागको आउनुहुन्छ इन्जिनियरहरू, भने यसो यसो भएछ, यस्तो मिलेको छैन भनेर हामी भन्छौँ होइन। भन्दाखेरि एकचोटि आएर ठेकेदारले भन्छ हस् हजुर हस् हजुर भन्छ, त्यो हजुर हजुरमै गयो।
खासमा यो मन्दिर भत्काउनुको कारण चाहिँ के हो?
अस्ति यो 72 सालको भूकम्पले क्र्याक भएको थियो, त्यसको लागि अनि पुरा भत्काएर बनाएको हो।
हजुर, अलिकति रिपेयर गर्नै मिल्थ्यो कि न?
अब हाम्रो अनुसार त मिल्छ होला, अब उहाँको इन्जिनियरहरूले त मान्नु भएन नि।
मान्नु भएन। सो हजुर त पुजारी हुनुहुन्छ होइन, त्यसो भए आफ्नो स्वास्थ्यको ख्याल चाहिँ कतिको राख्नुहुन्छ त?
स्वास्थ्यको ख्याल त राखिहालिन्छ नि,
हजुर, कसरी राख्नुहुन्छ त ल?
कसरी भन्ने अब।
अब एक्सर्साइजहरू गरेर
एक्सर्साइज त मर्निङ दिन बिहान एकचोटि मर्निङ वाक जाने, आदिनाथ भन्ने एउटा मन्दिर छ माथि, आधा घन्टा जति लाग्छ, दिन सधैँ जान्छु।
मर्निङ वाकहरू जाने। हजुर, त्यहाँसम्म मर्निङ वाक जानुहुन्छ। हजुर, हामीसँग बोल्नु धेरै धेरै धन्यवाद। र हाम्रोबाट चाहिँ यो विस छ कि यो मन्दिर सकेसम्म सकभर चाँडै कम्प्लिट होस्।
हाम्रो पनि भावना त्यही नै हो, के गर्नु।
नमस्ते सबैलाई। हेलो, मेरो नाम मनिषा तामाङ हो र म चाहिँ नि रोडसोबाट, हेल्थ टेलिभिजनबाट हो है। र तपाईँहरूसँग चाहिँ अब कुराकानी गर्छु ल। आज तपाईँहरू पिकनिकमा आउनु भएको हो? हो। अनि कस्तो लाग्यो त चोभार?
राम्रो।
फर्स्टमा कहाँ जानुभयो तपाईँहरू? मन्जुश्री पार्क घुमिसक्नु भयो त? ओके, सो अहिले चाहिँ कुन मन्दिरमा हुनुहुन्छ? जलविनायक मन्दिरमा है। अब यहाँबाट कहाँ जाने?
तलतिर। ल, म चाहिँ रोजसोबाट हो र तपाईँहरूलाई चाहिँ म केही रमाइलो प्रश्नहरू सोध्छु, अब हेरौँ है त कतिको सही उत्तर दिनुहुन्छ। ल, ओके, सो मेरो पहिलो क्वेसन छ, डायबिटिज रोग लाग्दा चिनी खानुहुन्छ कि हुँदैन? साँच्चै हुँदैन र? किन हुँदैन ल? किन?
अझै धेरै रोग लाग्छ।
हो, एकदम सही। ल, म अर्को प्रश्न पनि सोधिहाल्छु। ल, कुकुरले टोक्यो भने सबैभन्दा पहिला के गर्नुपर्छ?
औषधि लाउनुपर्छ।
सुई यहाँबाट आयो सही उत्तर।
पानीले धुनुपर्छ।
के गर्नुपर्छ?
साबुन पानीले धुनुपर्छ।
अब तपाईँहरू पसलतिर कतै हुनुहुन्छ भने चाहिँ सकेसम्म नजिकैको पसलमा जाने अनि पानी मागेर हुन्छ नि, साबुनले पानीले पछि धुने, त्यसपछि मात्र अरू गर्ने है। सकेसम्म चाँडै सफा पानी र साबुनले धुनुपर्छ। यहाँ कसैले कुकुरले टोकेको छ कि नै?
छैन।
यहाँ हात उठाइसक्यो। के भयो तपाईँलाई? ल, पहिला सुरु टोक्दाखेरि
मैले होलीमा के अरे होलीमा धेरै दौडिनु भएको थियो, त्यस भएर।
टोकेको? अनि टोकेपछि के गर्यो?
के अरे पहिला साबुन पानीले धोएको अनि त्यसपछि।
आफै धोयो कि अरूले धोइदिनु भयो?
ड्याडले।
फर्स्ट अब म तपाईँहरूलाई टङ ट्विस्टर च्यालेन्ज दिन्छु ल। इङ्ग्लिसमा भन्ने कि नेपालीमा? एउटा मसँग एउटा इङ्ग्लिसमा छ, रेड लोरी येल्लो लोरी होइन, पाँचचोटि छिटो छिटो भन्नुपर्ने हुन्छ। Ready? Red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry. Stop stop stop. अब म नेपालीमा दिन्छु।
घोडाको घोडाको कुरकुरे हड्डी, घोडाको घोडाको कुरकुरे हड्डी।
ल ल ल, कसले ट्राई गर्ने अब तिमी?
घोडाको घोडाको कुरकुरे हड्डी,
घोडाको घोडा होइन, घोडाको घुँडा।
घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको
ल ल, कसले ट्राई? ल
घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडा।
तिमी भन अब।
मलाई आउँदैन।
आउँदैन, तिमी भन्छ।
घोडाको घोडाको
घोडाको घोडाको घुँडाको कुरकुरे हड्डी।
घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको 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 कुरकुरे हड्डी,
घुँडा घोडा।
घोडाको घुँडाको घोडाको कुरकुरे हड्डी, घोडाको घोडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी।
Thank you so much. अब छुट्टिनुभन्दा अगाडि चाहिँ हामी एउटा गाना गाएर छुट्टिन्छौँ, अनि तपाईँहरू पनि आफ्नो जोर्नीतर्फ फेरि कन्टिन्यू गर्नु है त। ल, कुन गाना गाउने हामी?
क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
ल ल, अब सबैले एकचोटि we love you mummy daddy भन्ने ल, उता हेरेर ल। 1 2 3 go.
We love you, Mommy, Daddy.
नमस्ते सबैलाई, हजुरको नाम?
नमस्ते, मेरो नाम रचना श्रेष्ठ।
मेरो नाम सञ्जना श्रेष्ठ।
मेरो नाम सृष्टि माली।
मेरो चाहिँ पूजा श्रेष्ठ।
भनेपछि मन्दिरको अब यो कन्स्ट्रक्सन कम्प्लिट भएको रहेनछ होइन, भत्केको रहेछ भनौँ होइन, कस्तो किन तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
नराम्रो फिल भइरहेछ नि, पहिला अब यस्तो थिएन, पहिला पहिला हुँदाखेरि राम्रो थियो, अब अहिले नराम्रो भएको छ।
राम्रो थियो होइन, एक्कासी अब भत्किसकेपछि अझ कम्प्लिट हुनुपर्ने त्यो पनि भएको रहेनछ है।
छैन।
ल अब म तपाईँहरूलाई चाहिँ एउटा प्रश्न सोध्छु होइन, डायबिटिज रोग लाग्दा चिनी खानुहुन्छ कि हुँदैन? फर्स्टमा यहाँ सोध्छु ल, डायबिटिज रोग लाग्दा चिनी खानुहुन्छ कि हुँदैन?
हस्। चिनी लिमिटमा खानुपर्छ, खानु त पर्छ।
त्यही हो, खान त पर्छ तर लिमिटमा हल्का।
त्यही हो। हजुरलाई के लाग्छ?
त्यही हो, त्यो डायबिटिज हुँदाखेरि सुगर जस्ट कम गरौँ, कम गर्नुपर्छ।
कम खानुपर्छ होइन, त्यस्तै हो।
हजुर, त्यस्तै हो अलिअलि। हजुर,
ओके, सो डायबिटिजलाई चाहिँ नेपालीमा के भनिन्छ थाहा छ?
मधुमेह।
मधुमेह अरे।
हो,
मधुरोग जस्तो लाग्छ।
त्यही नै जस्तो लाग्छ।
मधुमेह नै भनिन्छ डायबिटिसलाई है। अब अर्को प्रश्न सोध्छु, कुकुरले टोक्यो भने सबैभन्दा पहिला के गर्नुपर्छ?
सबैभन्दा फर्स्टमा साबुन पानीले हात खुट्टा धुनु पर्यो, त्यसमाथि पत्ती बाँड्नु पर्यो, अनि त्यस्तै। हजुर।
अनि त्यही हो, पहिला साबुन पानीले हात धुनेर सफा गर्नु पऱ्यो, अनि त्यसपछि हुँदै भएन भने चाहिँ रेबिज चाहिँ लाउनै पर्छ।
हजुरलाई के लाग्छ? ओके, अब म तपाईँहरूलाई टङ ट्विस्टर च्यालेन्ज दिन्छु होइन, र मसँग यो रेड लोरी येलो लोरी भन्ने छ, यो एकचोटि पाँचचोटि रिपिट गर्नुपर्ने हुन्छ ल।
Red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry and red lorry yellow lorry.
Red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry.
झन् स्लो भयो तपाईँको। ल
Red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry.
मजा आएन, मजा आएन, मजा आएन। ल म तपाईँलाई अब नेपालीमा दिन्छु है त। घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी। बिस्तारै ल, घोडाको घुँडाको कुरकुरे हड्डी, घुँडाको कुरकुरे हड्डी, पाँचचोटि छिटो छिटो है त।
घोडाको घुँडाको कुरकुरे हड्डी, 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 घोडाको घुँडा कुरकुरे हड्डी।
ल हजुर ट्राई गर्नुहोस् एकचोटि नेपाली।
घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड।
वाह, राम्रो भनिदिनु भयो उहाँले। ल तपाईँको च्यालेन्ज।
घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी।
Not bad, not bad, राम्रो ट्राई गर्नुभयो उहाँले पनि। ल तपाईँले।
घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी, घोडाको घुँडाको कुरकुरे हड्डी।
उहाँले सबैजनाले एकदम राम्रो गर्नुभएको छ टङ ट्विस्टर च्यालेन्ज चाहिँ होइन। अनि अब तपाईँहरू आफ्नो स्वास्थ्यको चाहिँ कतिको ख्याल राख्नुहुन्छ?
एकदम एकदम।
एकदम कसरी ख्याल राख्नु भएको छ?
अब बिहान ब्रस स्रस गरेर सफा आफूलाई आफू एकदम हेल्थ केयर गरेर होइन, जस आफू फ्रेस भएको माइन्डमा बसेर आफ्नो हेल्थकोमा राम्रो केयरै गर्छु।
ए सो हजुर हाउसवाइफ हो कि जब गर्नुहुन्छ?
म हाउसवाइफै हो।
सो हजुर चाहिँ अब तपाईँ त अब यङ हुनुहुन्छ होइन, सो आफ्नो हेल्थको चाहिँ कसरी ख्याल राखिरहनु भएको छ?
मेरो त अब डेली रुटिन भनेकै अब बिहान त्यो उठ फ्रेस हो होइन, अनि कहिलेकाहीँ बिदाहरू भएको बेलामा चाहिँ कहिलेकाहीँ यस्तो योगा गर्ने, एक्सर्साइज गर्ने गर्छु, अनि त्यही ब्यालेन्स डाइटको प्रपर केयर गर्छु, एक्सेट्रा एक्सेट्रा।
ए अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले 12।
12मा। वा, त्यसो 12मा पढ्दै हुनुहुन्छ, अझै आफ्नो के भन्छ हेल्थको ख्याल राख्नु होला है। Thank you, all the best. अनि हबिज के के छ तपाईँको?
हबिज त मेरो डायरी लेख्ने, राइटिङ डायरिज, कुकिङ, डान्सिङ त्यस्तै।
वाह,
मेरो त यस्तै हो हबिजहरू भने साथीहरूसँग घुम्ने घुम्ने।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
अनि म 11 हो अहिले चाहिँ।
11मा। ओके, अनि डान्सहरू जस्तो गर्नु मनपर्छ कि नै?
डान्सहरू त मनपर्छ।
मनपर्छ? सो तपाईँहरूसँग बोलेर धेरै खुसी लाग्यो। अब छुट्टिनुभन्दा अगाडि चाहिँ हाम्रो रुल रहेको छ कि प्रोग्रामको होइन, कि त डान्स गर्नुपर्ने हुन्छ, कि त गाना गाउनुपर्ने हुन्छ, केही चाहिँ गर्नुपर्ने हुन्छ।
कासनसे होहेको कासनसे मन फर्के जुल रे, उर्सनसे मन फर्के जुल, उर्सनसे मन फर्के जुल। सिरसाया हेको जिमी दैचा बिउगु, सिरसाया हेको जिमी दैचा बिउगु, होहेको कासनसे, होहेको कासनसे मन थाथे लात रे, उर्सनसे मन फर्के जुल।
तपाईँले साथ दिनु न, गाउनु। ल हजुर चाहिँ एकदम एनर्जेटिक हुनुहुँदो रहेछ। हजुरको नाम?
राम तुलाधर।
सो हजुर आफ्नो स्वास्थ्यलाई लिएर चाहिँ कतिको सजग हुनुहुन्छ?
हजुर, स्वास्थ्य त अब अहिलेसम्म ठिकै।
तपाईँले आफ्नो स्वास्थ्यलाई चाहिँ कसरी ख्याल गर्दै हुनुहुन्छ?
अब हामी
हजुर धेरै फुर्तिलो हुनुहुँदो रहेछ, तपाईँलाई त्यसो एक्सर्साइजहरू पनि केही गर्नै पर्दैन रहेछ।
यसो गर्नु, म त अब बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म म काममा व्यस्तमा हुन्छु।
त्यस्तो दिसभरि बिजी अनि खानपिनमा ध्यान दिनुहुन्छ कि नै?
हजुर, खानपिनमा अब काम विशेषमा कहिलेकाहीँ खानै बिर्सिन्छ भने अब त्यो अब खानपिनमा त्यति छैन, अब ठिकै छ। अब टाइममा आफ्नो
प्रेसरहरू चेक गर्नुहुन्छ कि नै आफ्नो?
प्रेस त एकदम तक्रास ठिकै छ। हामी चाहिँ खानु खानुपर्ने मान्छे है, बेलुका भएपछि खानपान तातो तातो भएर खानुपर्ने, पछि दिनभरि भोकै बसे पनि बेलुका सुत्ने बेला खाना टन्न खानु बानी, खानु पाएको छैन।
तपाईँ
अन्त भएर अलिकति के हो आफै नै आफ्नो रूप हेरी हेरी आफै हुन्छ ढङ्ग भने जस्तै।
ल अब गएर चाहिँ टन्न खानु होला है त।
ल माया घाँसिदेऊ, पिरोटी हाँसिदेऊ, सती नम बिर्सन तिम्रो भयो लैजा जवान। ल
लैजा होइन।
ल
ल तपाईँहरूको सुखमय जीवन रहोस् र तपाईँ पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला है त।
धन्यवाद।
र हामीसँग बोल्नु धेरै धेरै धन्यवाद।
हजुर हजुर
Thank you girl so much. र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, Thank you.
Thank you. आजको दिनलाई चाहिँ एकदम सनी डे भन्नुपर्छ र जाडो याममा घाम ताप्नुको मजा पनि छुट्टै हुन्छ र यहाँ घाम लाग्नु साथसाथै चाहिँ एकदम धुलो पनि उडिरहेको छ। सो अब कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। See you right after this short break. Welcome back after this short break. आउनु सब कार्यक्रमलाई अगाडि बढाउँ। हेलो नमस्ते, हजुर कताबाट आउनुभयो?
हामी बुढानीलकण्ठमा,
बुढानीलकण्ठबाट। कुन स्कुल हो?
Budhanilkantha model community academy, कि त बिएमसिए।
ओके, सो हजुरको नाम भनिदिनुहोस् न मलाई।
पूर्णिमा भण्डारी।
समीक्षा ढकाल, दिव्या खड्का।
अञ्जना खड्का।
निर्जला खड्का।
ल गर्ल्स गर्ल्स हुनुहुन्छ अहिले यहाँ है। ओके, म चाहिँ रोजबाट हो र तपाईँहरूलाई चाहिँ म केही प्रश्नहरू सोधिहाल्छु ल। ल, डायबिटिज हुँदा चिनी खानुहुन्छ कि हुँदैन?
हाम्रो अब डक्टरहरूले चाहिँ डायबिटिज हुँदाखेरि चिनी नखानुहोस् भन्नुहुन्छ, तर अहिले मार्केटमा चाहिँ त्यो डिफ्रेन्ट काइन्ड्स अफ चिनीहरू त्यो डायबिटिज हुँदाखेरि पनि सुगर फ्रीहरू त्यस्तो पाइन्छ। त्यही भएर अब डक्टरहरूको अनुसारले त्यो नखाँदा राम्रो, तर त्यो युज गर्दा पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ।
एकदम स्मार्ट एन्सर दिनुभएको छ उहाँले होइन। सो म अब तपाईँलाई अर्को क्वेसन सोध्छु ल। कुकुरले टोक्यो भने सबैभन्दा पहिला के गर्नुपर्छ?
सबैभन्दा पहिला हस्पिटलमा गएर कि त पहिला फर्स्ट एड दिनुपर्छ, त्यसलाई राम्रोसँग पखालेर त्यसलाई फर्स्ट एड दिएर अनि सकेसम्म त्यो ऊ चाहिँ संसार जिउभरि नफैलोस् भनेर चाहिँ फर्स्ट एड दिने, अनि त्यसपछि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हस्पिटल लगेर उपचार गर्नुपर्छ।
सही हो, फर्स्ट एड दिनुपर्छ पहिला होइन। त्यसो भए तपाईँको विचारमा चाहिँ कुकुरले टोक्यो भने सबैभन्दा पहिला के गर्नुपर्छ?
सबैभन्दा पहिला हामीले त्यो कुकुरले टोकेको भन्दा अलि माथि बाँध्नुपर्छ, मुनिपट्टि।
कुकुरले टोक्दा बान्ने?
अनि त्यो रेबिस लागेको कुकुर रहेछ भने हामी हस्पिटल जानुपर्छ अनि सुई लाउनुपर्छ।
ओके, सुई लाउनुपर्छ है। तपाईँको विचारमा चाहिँ के गर्नुपर्छ कुकुरले टोक्यो भने?
पहिला सुरु अब मेडिकलतिर जानु पर्यो, अनि त्यसपछि सुईहरू हालिदिनु पर्यो, त्यही हो।
त्यही हो। सबभन्दा पहिला चाहिँ नि तपाईँले भने जस्तै साबुन पानीले धुनुपर्छ होइन, त्यसपछि फर्स्ट एड दिने, अनि त्यस्तै नजिकै गएर के भन्छ इन्जेक्सनहरू लाउने होइन। सो म तपाईँलाई एउटा टङ ट्विस्टर दिन्छु होइन, यो चाहिँ पाँचवटा छिटो छिटो भन्नुपर्ने हुन्छ। Ready?
Red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry.
Red lorry yellow lorry, red lorry yellow lorry, red lorry.
अब छुट्टिनुभन्दा अगाडि चाहिँ के गर्ने? गाना गाउने हो?
सीमितै स्वर्गको दृश्य देखिने ठाउँ कुन भनी, सोधेको प्रश्नको उत्तर दिन्थे औँला गनी गनी। विशेषता अनेकौँ छन् देश एउटै नेपालको,
बहुजाति मेला पर्व भाषा नदी हिमालको। Thank you.
कस्तो कविता हो यो? तपाईँ आफै लेख्नु भएको?
मैले लेखेको अनि सरहरूले हल्का
वाह वाह वाह, यहाँ त ट्यालेन्ट छ, एकदम ट्यालेन्टेड हुनुहुन्छ। Thank you so much for talking with us है। Thank you, take care, bye bye.
Bye
bye bye. Hello.
Hello.
हजुरको नाम?
अमित गुप्ता।
अनि कताबाट आउनुभयो त?
म जनकपुर।
जनकपुरबाट यहाँ घुम्न आउनु भएको?
हजुर।
कि हजुरको यसो एक दुई कति दिनको ट्रिपहरू हो कि कस्तो?
हुन होइन, जनकपुरबाट आएको।
जनकपुरबाट डिरेक्ट साथीहरू मिलेर आज यहाँ घुम्न आउनु भएको होइन त?
हजुर हजुर।
सो यहाँ फर्स्ट भिजिट हो कि कस्तो?
फर्स्ट भिजिट हो।
फर्स्ट भिजिटै हो।
के हो?
ओके, सो अब त म एक दुईवटा प्रश्नहरू सोध्छु है त। डायबिटिज रोग लाग्दाखेरि चाहिँ चिनी खानुहुन्छ कि हुँदैन?
हुँदैन।
स्योर हो?
स्योर हो।
चिनी खानु हुँदैन होइन त?
हुँदैन।
ओके, सो त्यसो भए डायबिटिजलाई नेपालीमा के भनिन्छ?
मधुमेह।
मधुमेह नै हो।
हजुर।
सो डायबिटिजको लक्षणहरू थाहा छ तपाईँलाई?
लक्षण त्यही टाउको दुख्ने, अझै के भन्नु, आफूलाई भएको छैन।
के कुरा चाहिँ बार्नुपर्छ त्यस्तो बेलामा?
सुगर रिलेटेड त सबै बार्नुपर्छ, अनि रेड मिट, अझै के भन्नु, तरकारी, चिल्लो तरकारीहरू
तपाईँ चाहिँ अब मासुहरू खानामा कति खानुहुन्छ यस्तो बाहिरतिरको जङ्क फुडहरू?
धेरै नै।
धेरै नै।
हजुर।
ओके, के छैन। अघि म अर्को एउटा प्रश्न सोध्छु है, कुकुरले टोक्यो भने फर्स्टमा के गर्नुपर्छ सबैभन्दा पहिलो सुरुमा?
साबुनले त्यो गर्ने, रब गर्ने,
अनि यदि काहीँ छैन यस्तो साबुनहरू पसलै काहीँ छैन भने चाहिँ के गर्नुहुन्छ?
त्यसपछि डक्टर कहाँ जाने।
कुदी कुदी।
हजुर।
यस फर्स्टमा चाहिँ नि अब साबुन पानीले धुनुपर्छ र नजिकै पसल छ भने चाहिँ किनेर भए पनि अलिकति धोएपछि मात्र चाहिँ डक्टर कहाँ जाने, अनि अब त्यो इन्जेक्सनहरू त त्यो छुट्टै छ होइन।
हजुर।
त्यसो भए ओके, सो जनकपुरदेखि यहाँ आउनु भएको छ होइन, अब जनकपुरको बारेमा के भन्नु न?
जनकपुर राम्रो सिटी हो, एकचोटि घुम्न आउनुहोस्। जनकपुर एउटा मिथिला राज्य हो नेपालकै, अरू के भनौँ। हजुर।
ओके, जस्तै तपाईँ यहाँ घुम्न आउनुभएको छ, जनकपुरमा पनि घुम्न जाने एकदम राम्रो ठाउँ छ, अनि त्यहाँनिर राम र सीताको बिहे भएको छ होइन?
हिजो भर्खर भएको थियो। हजुर, हिजो विवाह पञ्चमी।
हजुर, हिजो भर्खर भएको थियो। सो ओके, म तपाईँलाई अब एउटा नेपाली तपाईँलाई टङ ट्विस्टर दिन्छु ल, त्यो चाहिँ तपाईँले पाँचचोटि रिपिट गर्नुपर्ने हुन्छ है। घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, पाँचचोटि रिपिट गर्नुपर्ने।
घोडाको घुँडाको घुटघुटे हात, घोडाको घुँडाको घुटघुटे हात, घोडाको घुँडाको घुटघुटे हात, घोडाको घुँडाको घुटघुटे हात,
हाड गुडगुडे भयो,
घोडाको घुँडाको घुटघुटे हात, घोडाको घुँडाको घुटघुटे हात।
घोडाको घुँडाको घुटघुटे भएको ठिकै छैन, नाइस ट्राई।
अनि
अब छुट्टिनुभन्दा अगाडि चाहिँ तपाईँले एउटा गाना गाएर अथवा डान्स देखाएर अथवा कविता हेरेर जे भएर पनि छुट्टिनु पर्ने हुन्छ। सो what do भन्नु कमन एउटा न एउटा ट्यालेन्ट त भइहाल्छ। अब लोकसेवा पढ्दै हुनुहुन्छ होइन, सो एउटा ट्यालेन्ट देखाइदिनुहोस् हामीलाई हजुरको।
यो जनकपुरको गीत हो है, अनि त्यही भएर यी छै हमर जनकपुर, यी मिथिला के जनकपुर, यी हमर अहाँके जनकपुर, यी जनकपुर, यी जनकपुर।
यस, जय Janakpur.
जय Janakpur.
Thank you so much for talking with us.
Thank you. हजुर हजुर, thank you.
Bye bye, have fun. Bye bye. नमस्ते आमा, दिदी। ओके, हजुरको नाम?
मेरो नाम गीता गुरुङ।
गीता गुरुङ। हजुरको?
माया लामा।
माया लामा। अनि आमा सन्चै हुनुहुन्छ?
म सन्चै छु नानी।
यस्तो धुलो खाएर बाटोमा बस्दा अलिकति गाह्रो हुँदैन त?
गाह्रो त गाह्रो छ, के गर्नु, यो हाम्रो गरिबको लागि नगरौँ भने भएन नानी, काम गरेर खानै पर्यो। खेती छैन, कमाइ छैन।
कति वर्ष भयो यो पसल राख्नु भएको?
मैले पसल गरेको त थुप्रै वर्ष भयो। खै मैले सुरु लमरदेखिको चाहिँ पसल गरेको यो ठाउँमा 45 सालदेखि।
45 सालदेखि नै। हजुर। अनि बिहान कति बजीतिर आउनुहुन्छ आमा तपाईँ?
म बिहान यहाँ 10 बजेतिर आउँछु।
बिहान 10 बजीतिर। खाना घरमै खाएर अनि खाजा चाहिँ?
घरमा खाएर। खाजा त अब पसलतिर यो नानीले मलाई चटपटे दिनुहुन्छ होइन, पैसा दिँदा पनि लिन मान्नुहुन्न होइन, त्यत्तिकै खुवाउनुहुन्छ, त्यही खान्छौँ।
हजुर। हजुर।
अनि बिहानै उठेर चाहिँ कालीमाटी जान्छु बदम सुन्तला लिनलाई।
ए, बिहान कालीमाटी जानुहुन्छ, किनेर ल्याउनुहुन्छ?
6 बजे जान्छु।
हजुर।
6 बजे गएर किनेर लिएर अनि त्यहाँबाट म अनि यहाँ फेरि भातसात खाएर फेरि आउँछु पसल गर्न।
धेरै दुःख गर्नुहुँदो रहेछ आमा उमेरमा नि।
दुःख गर्दैछु, के गर्नु।
अनि छोराछोरीहरूले के गर्नुहुन्छ नि?
छोराछोरी अब एउटै छोरी छ, अब ऊ पढ्दैछ।
अनि तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है त, यो जुन डायबिटिज भन्ने रोग लाग्छ नि होइन, त्यो रोग लाग्दाखेरि चिनी खानुहुन्छ कि हुँदैन?
हुँदैन खानु।
हुँदैन? के खानुपर्छ त?
खै त्यो अब के खाने नि, अब चिया खायो भने बिना चिनी हालेको चिया खानुपर्छ।
हजुर।
हुन त मलाई अब म बुढी भएको छु, अझसम्म मलाई चिनी रोग भन्ने थाहा छैन, म चिनी खान्छु होइन। मलाई सिर्फ एउटा प्रेसर र यो घुँडा दुख्ने रोग छ, नभए मलाई कुनै रोग छैन।
हजुर। त्यसो भए प्रेसर रहेछ हजुरलाई होइन? अनि प्रेसर हुँदाखेरि चाहिँ अब खानपिनमा कसरी ध्यान दिनुहुन्छ त हजुरले?
खानपिनमा नुन कम्ती खान्छु होइन, अनि पिरो चाहिँ सक्दो खान्छु,
नुन कम खानुहुन्छ? पिरो नि कमै खानुपर्छ नि।
होइन खान्छु, पिरो खान्छु, अनि नुन अलिअलि कम्ती खान्छु।
हजुर। हजुर।
तर मलाई तरकारीहरू मिठो चाहिन्छ खानालाई, अनि चियामा म चिनी गुलियो खान्छु एकदम।
गुलियो खानुहुन्छ?
अनि चिया पसलमा तपाईँ कति खानुहुन्छ चिनी भन्दा, मलाई केही रोग छैन, मलाई चिनी सक्दो हाल भन्छु।
त्यस्तो गुलियो त खानु हुँदैन नि, तर अब तपाईँले
मलाई केही रोगै छैन अनि किन र?
रोग नलागोस् पनि है हजुरलाई। अनि तपाईँलाई चाहिँ के लाग्छ, मधुमेह रोग लाग्दाखेरि चाहिँ चिनी खानु चाहिँ हुँदैन?
ए म त चिनी बिना त चिया नै खाँदैन फेरि।
तपाईँलाई पनि गुलियो मनपर्छ हो?
मलाई गुलियो
तर अलिकति कम चाहिँ गर्नु होला है, त्यस्तो साह्रो गुलियो खानु पनि स्वास्थ्यको लागि अलिक राम्रो होइन, होइन?
दिनको 5 रुपियाँ 10 रुपियाँ चक्लेट खाइरहेछ खै हुँदैन।
त्यसो भए म अर्को प्रश्न सोध्छु होइन, कुकुरले टोकेको बेलामा सबैभन्दा पहिला के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
कुकुरले टोकेको बेलामा पहिला गएर टिटनेसको सुई लाग्ने, अनि गएर अनि उहाँ के अरे थाहा कहाँ अरे
उसमा टेकुमा।
टेकुमा अनि सुई लाउन जानुपर्छ होइन पहिला होइन।
हजुर
सुई लगाएको कुकुर छ भने नहाले पनि हुन्छ सुई।
हजुर
र उनीहरूकोमा आफ्नो चित्त बुझेको छैन भनेदेखि गएर सुई लगाए पनि हुन्छ, नभएदेखि टोके जो सुई लगाएको कुकुरले टोक्यो भने पनि हजुरको केही पनि हुँदैन।
हजुर, आमालाई त सबै कुरा थाहा रहेछ त।
हो,
तपाईँहरूसँग बोलेर धेरै खुसी लाग्यो। आमा तपाईँ घुँडा दुख्छ भन्नुभयो, यस्तो धेरै बसिराख्नु पनि त भएन नि, अलिकति ए उठिराख्नुहुन्छ होइन?
यो घुँडा दुख्छ, उठ्छु नि म, उठ्छु बस।
एक्सर्साइज कतिको व्यायाम गर्नुहुन्छ त?
बिहान चाहिँ म घरमै अब यसरी सुतेर यसो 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 गर्छु, यस्तो गर्छु, यसो यसो गर्छु म।
त्यही भएर त अहिलेसम्म यति भर्खरको हुनुहुँदो रहेछ त, यति व्यायाम गर्नुहुन्छ बिहान बिहान।
बिहान जे होस् 1 घन्टा चाहिँ म एक्सर्साइज नै गर्दछु यसरी घुमेर।
ओ वा, ताली ल तपाईँको लागि त मेरोबाट ताली है, यत्रो उमेरमा नि यस्तो फुर्तिलो हुनुहुँदो रहेछ।
बिहानै उठेर पहिला त झन् 5 बजेको बसमा जान्थेँ हो कि बुहारी, अहिले अलिक मलाई अलिक यो भयो हुन थालेर अनि म अनि जान सक्दिनँ।
हजुर
अब यसपालि त गरियो, अब आगमतिर चाहिँ अब सकेन भने अब यो बुहारीले बस पसल गर्छ, यो हाम्रो लामा।
हजुर। अब छुट्टिनुभन्दा अगाडि चाहिँ नि यसो मिठो एउटा गाना गाएर छुट्यौँ न ल आमा।
यो एकदम कसैले पनि नसुनेको, हामीहरू घाँस काट्न जाँदाखेरि धनकुटामा जङ्गलमा घाँस काट्दा दाउरा गोठालो जाँदा यो गीत आएको होइन। यति त राम्रो एकान्छा कलिलो तिम्रो जोबान, गिस्काइ मलाई एकान्छा बिन्ती छ यसो नभन, मिलेको मन एकान्छी खोजेर फेरि पाइँदैन, यो छलकारे ठिटाको पिरथी मलाई चाहिँदैन, मुखले यहाँ एकान्छा बाहना केलाई पारेको, कसलाई थाहा हुन्छ र साइनो नौलो परेको, कसलाई थाहा हुन्छ र साइनो नौलो परेको, यति त राम्रो एकान्छी कलिलो तिम्रो जोबान, गिस्काइ मलाई एकान्छी बिन्ती छ यसो नभन, मिलेको मन एकान्छी खोजेर फेरि पाइँदैन, यो छलकारे ठिटाको पिरथी मलाई चाहिँदैन। ल भयो, यति नै हो है।
ताली। दर्शकवृन्द, रोड सोको लागि आज हामी आयौँ चोभारमा रहेको जलविनायक मन्दिरमा र यस ठाउँलाई कोइना पनि भनिन्छ। र म अहिले छु झुलुङ्गे पुलमाथि है। I must say यहाँको सिन एकदम राम्रो छ। यहाँ खोलाहरू सफा भएको भए चाहिँ नि अझ रमाइलो हुन्थ्यो होला र यो झुलुङ्गे पुललाई चाहिँ यसरी हल्लाउनु मिल्छ है। सो यदि तपाईँहरू चोभारमा घुम्न आउनु भएको छैन भने चाहिँ एकचोटि घुम्न आउनुहोला, किनकि यहाँ मन्दिर पनि छ र सँगसँगै पार्क पनि रहेको छ, मञ्जुश्री पार्क, र यहाँको सिनहरू एकदम ब्युटिफुल छ। सो यदि तपाईँहरू घुम्न आउनु भएको छैन भने एकचोटि घुम्न आउनुहोला। तपाईँहरू यहाँ आएर चाहिँ पक्कै पनि बोर्ड चाहिँ हुनुहुन्न। सो यति भन्दै आज बिदा लिने बेला भइसकेको छ र अब आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला र हेर्दै रहनुहोला रोड सो हेल्थ टेलिभिजनमा। Till then, take care, bye bye.